हेर फेरि कन्टिन्यू गर्छौँ हामी त्यही प्रेसर च्याप्टरलाई। हामीले अहिलेसम्म डिफिनिसन अनि प्रेसरको डिफिनिसन, थ्रस्टको डिफिनिसन र यो कुन कुन फ्याक्टरमा डिपेन्ड हुन्छ बेसिक कन्सेप्ट हामी बुझ्यौँ। अब युनिटको कुरा त सबैलाई थाहा नै होला। जसरी मैले के भने कुन कुन फ्याक्टरमा डिपेन्ड हुन्छ त्यो कुरा थाहा पाउनलाई हामी फर्मुला सम्झ्यौँ भने जसरी हामी थाहा पाउन सक्छौँ, इजिली बुझ्न सक्छौँ। त्यसै गरी कुनै पनि फिजिक्समा, फिजिक्स एउटा ब्युटी छ, if you want to find the unit and the factor on which they are dependent, you just remember the formula. जस्तै तिमीलाई कुनै फिजिकल क्वान्टिटीको युनिट निकाल्नु छ भने यहाँनिर के छ, प्रेसर छ। प्रेसरको फर्मुला के हो है? प्रेसरको फर्मुला के छ? Force by area. So यो दुईटा क्वान्टिटीको जे युनिट छ that will the unit of pressure. So फोर्सको SI unit के हो? न्युटन। एरियाको मिटर स्क्वायर। न्युटन मिटर स्क्वायरलाई नै हामी अर्को नाम के भन्छौँ? Pascal. Pascal is the name of scientist जसले प्रेसर सम्बन्धी धेरै कुरा चाहिँ दिएको छ, डिफ्रेन्ट लहरू दिएको छ र धेरै स्टडी गरेको कारणले त्यसलाई अनर स्वरूप है हामी यसलाई चाहिँ के गर्छौँ, प्रेसरको युनिट चाहिँ पास्कल, एसआई युनिट चाहिँ पास्कल राख्छौँ। जसरी न्युटनले फोर्सको बारेमा धेरै कुरा स्टडी गरेर त्यसलाई समान स्वरूप हामी फोर्सको युनिट न्युटन लेखे, त्यसै गरी यहाँ प्रेसरको बारेमा पनि पास्कलले धेरै स्टडी गरेको कारणले वा पास्कलको एउटा अर्को इम्पोर्टेन्ट तिमीले यहाँनिर क्यालकुलेटर चाहिँ कसले इन्भेन्ट गर्यो, त्यही पास्कलले नै इन्भेन्ट गरेको छ हाम्रो क्यालकुलेटर है। सो यसलाई अनर स्वरूप प्रेसरको एसआई युनिट चाहिँ के लेख्छ, पास्कल लेख्छ, जसलाई हामी पिएले डिनोट गर्छौँ पास्कललाई। CGS dyne by cm square र पोइज भनेको त्यो अर्को नाम हो है। Poise is not the name of scientist, ध्यान दिने, Pascal is the name of scientist but poise is not the name of scientist. त्यतिकै भन्न खोज्यो। जस्तै डाइन, न्युटनको डाइन थियो, सरी फोर्सको डाइन थियो सिजिएस, त यहाँ प्रेसरको के आयो, पोइज आयो। अब जेनरली हामीले यही दुईवटा युनिट युज गर्छौँ साइन्समा, पास्कल र पास्कल नै बढी युज गर्छौँ र सिजिएस सिस्टममा हामी पोइज युज गर्छौँ। तर अरू पनि अदर युनिटहरू छ जुन डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्चमा हामी युजहरू गर्छौँ है। जस्तै bar, other unit of pressure भन्दाखेरि बार आयो, 1 bar is equal to 10 to power 5 pascal हुन्छ। र 1 टोर, बार पनि प्रेसरको एउटा अर्को युनिट हो र टोर पनि के हो, प्रेसरको एउटा अर्को युनिट। जेनरली यो दुईवटा युनिट हामी एटमोस्फेरिक प्रेसर मेजरमेन्ट गर्दाखेरि युज गर्छौँ है। तर के भनिन्छ, प्रेसर त प्रेसर नै हो, चाहे त्यो एटमोस्फेरिक प्रेसर हो, चाहे लिक्विड प्रेसर हो वा सिम्पली प्रेसर हो, दुवै कुरा एउटै हो है। So 1 torr is equal to 1 millimeter of mercury हो, वा यसलाई हामी पास्कलमा कन्भर्ट गर्छौँ भने 133.3 पास्कल हो यसैको मिनिङ। अब त्यहाँ सोधियो पास्कल त हामी बुझ्यो, पास्कल के हो, प्रेसरको एसआई युनिट हो। पास्कल के हो, प्रेसरको एसआई युनिट हो भने what is the 1 pascal है। जसरी न्युटन र 1 न्युटनमा फरक छ, त्यसै गरी यहाँनिर के छ, पास्कल र 1 पास्कलमा फरक छ। सो 1 पास्कल कति बेला हुन्छ, यदि कुनै सर्फेसमा युनिट एरिया भएको त्यो सर्फेसमा यदि हामीले 1 न्युटन फोर्स एक्ट पर्पेन्डिकुलर, जसलाई हामी थ्रस्ट भन्छौँ है, यदि 1 न्युटन फोर्स पर्पेन्डिकुलर चाहिँ 1 मिटर स्क्वायर एरियाको बडीमा चाहिँ वा सर्फेसमा हामी लगाउँछौँ भने त्यो प्रेसरलाई हामी के भन्छौँ, 1 पास्कल भन्छौँ। यहाँ त्यही भनेको छ, if 1 newton thrust वा force act perpendicularly on the unit area वा 1 meter square area of the body is called 1 pascal भन्न खोजेको। अब तिमीले यसरी अर्को यहाँ लेख्न सक्छौ, त्यहाँ सोध्यो what is the 1 dyne by cm square, त्यो क्या लेख्नु पर्यो, न्युटन ठाउँमा के दिनु पर्यो, डाइन दिनु पर्यो र मिटर स्क्वायरमा के दिनु पर्यो, 1 centimeter square. What is the 1 poise, same दिने। If 1 dyne thrust act on 1 centimeter square area body is called the 1 poise or 1 dyne by cm square भन्न खोजेको है। त्यो एसआई हो, यो सिजिएस भयो। अर्को यहाँबाट हाम्रो इक्जाममा धेरैवटा क्वेसन आउँछ, रिजनेबल क्वेसनहरू। What is the relation between the pressure and the force?
What is the relation of pressure with the area? Pressure दुईटा कुरामा त डिपेन्ड त भयो है, तर प्रेसर फोर्स र एरियासित कस्तो सम्बन्ध छ, what is the relation भन्न खोजेको है। ध्यान दिने यहाँनिर यो बुझौ है। प्रेसर फोर्ससित डाइरेक्टली प्रोपोर्सनल छ। Pressure is a directly proportional to the force and inversely proportional to the area. यसलाई बुझौँ। मानौ भाइ बहिनीहरूले जस्तै डट पेन्सिल वा पेन्सिल लिन सक्छौ वा डट पेन लिन सक्छौ। एउटा हाम्रो पेन वा पेन्सिलको इन्ड के हुन्छ, सार्प हुन्छ, अर्को चाहिँ हल्का के हुन्छ, सार्प हुन्छ, ब्लन्ट हुन्छ। एउटा चाहिँ चुच्चो परेको हुन्छ, एउटा हुँदैन। जस्तै अब दुवै भाइ बहिनीहरूले आफ्नो यो थम फिङ्गर र फोर फिङ्गरमा है, हातको दुईवटा औँलाले यसो दाबो त, जति बढी हामी दाब्छौँ, जति बढी हामी यहाँ फोर्स लगाउँछौँ है, जति बढी यहाँनिर हामी फोर्स लगाउँछौँ त्यति बढी हामीलाई के लाग्छ, प्रेसर लाग्छ वा पेन हुन्छ भन्न खोजेको है। वा टाउकोमा हामीले 1 केजी राखौँ, फेरि 2 केजी राखौँ, त्यसपछि 3 केजी राखौँ, हामी के फिल गर्छौँ, we are exerting the more and more pressure भन्न खोजेको। यसो हुँदा फोर्स बढ्दाखेरि प्रेसर एटोमेटिकली बढ्छ। अनि साइन्समा यस्तो रिलेसनलाई हामी के भन्छौँ, डाइरेक्टली प्रोपोर्सनल भन्छौँ। एउटा फिजिकल क्वान्टिटी बढ्दाखेरि अर्को पनि फिजिकल क्वान्टिटी इन्क्रिज वा डिक्रिज हुन्छ भने, जस्तै force increase the pressure increase, force decrease the pressure पनि डिक्रिज, दुवै उस्तै उस्तै रिलेसन भयो भने एउटा बढ्दाखेरि अर्को पनि बढ्ने र अर्को घट्दाखेरि, एउटा घट्दाखेरि अर्को पनि घट्ने भने यस्तो रिलेसन हामी के भन्छौँ, डाइरेक्टली प्रोपोर्सनल। सो प्रेसर फोर्ससित के छ अरे, डाइरेक्टली प्रोपोर्सनल छ। तर प्रेसर एरियासित के हुन्छ, इन्भर्सली प्रोपोर्सनल। हेर त, अघि मैले यहाँ देखाएको एक्सपेरिमेन्ट थियो, हामी यहाँ भर्खर गरेको थियो, फेरि हेर्न सकिन्छ। हेर, यो पेन्सिलको यो निम र यो पोइन्ट, पेन्सिलको यो इन्डमा हेर, यो पोइन्ट के छ, सार्प छ, चुच्चो छ। यहाँ।